द लाखे अर्थात् ललितपुरले लगातार दोस्रो सिजन चाहिँ नेपाल सुपर लिगको ताज अपनाएको छ। नेपाल सुपर लिगको टाइटल आफूले जितेको छ। दशरथ रङ्गशालामा सकेको गेममा चाहिँ ललितपुरले पोखरालाई 2-1 ले हरायो। फर्स्ट हाफको 42 मिनटमा जब इमो इजिकेलले गोल हान्दै लिड लिएको थियो, मनोज राईको क्रस एकदम राम्रो, प्रिसोको हल्का मिस्टेकले त्यहाँनिर गोल खान पुग्यो, डिफेन्डरले पनि त्यहाँनिर चलाख भएर बस्नुपर्ने थियो। त्यसपछि सेकेन्ड हाफ सुरु भए लगत्तैबाट सुधीर राईको राम्रो गोलमा स्टेफेन समीर बिनोङको जुन प्रहार थियो त्यो चाहिँ किपरले रोकेपछि चाहिँ ब्याक भएको बलमा चाहिँ सुधीर राईले गोल हान्न सफल भयो। जर्सी खोलेर सेलिब्रेसन गरे पनि त्यो लगत्तै 74 मिनटमा चाहिँ जब पापा इबुकेबेले गोल हान्दै ललितपुरलाई 2-1 को लिड लिन्छ, त्यही नै अन्तिमसम्म निर्णायक बन्छ। ललितपुर सिटी एफसीले दोस्रो टाइम टाइटल जितेको हो भने अर्को सिजन योभन्दा पनि व्यापक भएर आउनेछ ललितपुर सिटी एफसी। ललितपुर सिटी एफसीको लागि जुन पर्फर्मेन्स उनीहरूको प्लेयर सरोज तामाङदेखि अरू प्लेयर जस्तै पापा इबुकेबे अनि इमो इजिकेल, अनन्त तामाङ, आदित्य साके अनि मणि लामा लगायत अरू प्लेयरले गरे एकदम राम्रो थियो। मणि लामाको जुन क्रस थियो, मणि लामाले जुन पेससँगै बल अगाडि बढाइरहेको थियो, अरू प्लेयरको फिनिसिङ पनि राम्रै भएको थियो। केही कुरामा थोरै चुके पनि ललितपुरले विन गरेको छ। पोखराका लागि जुन डिफेन्सिभ गेम थियो धेरै राम्रो थियो। पोखराका किपरले एउटा दुईटा मिस्टेक नगरेको भए गेम पोखराको पक्षमा पनि आउँथ्यो होला। तर पोखराको स्टेफिन समीर बिनोङको पनि पर्फर्मेन्स राम्रै नै थियो। उसले चान्सहरू बनाइरहेको बेला पनि गोल आउन सकिरहेको थिएन। त्यस्तै आयुष खलालले पनि राम्रो राम्रो ड्रिब्लिङ गरेर चाहिँ बल अगाडिसम्म पुर्याइ गरेको थियो, त्यो पनि भएन। केही कुरामा पोखरा चुक्न पुग्यो। त्यो उनीहरूको लेफ्ट साइडको डिफेन्सतिर जब त्यो एरियामा बल जान्छ, बल इजिली गोलकिपरको पोस्टतिर अर्को ओपोजिसन टिमहरूले हानिरहेको थियो। यो सँगै 2-1 ले हार्दै चाहिँ पोखरा यहीँ निराश हुनु पऱ्यो। पोखरालाई चान्स थियो नयाँ टाइटल जित्ने, नयाँ टिम हुने, तर पोखराले यो चान्स मौका गुमाएको छ। अघिल्लो धनगढीले पनि यसरी नै गुमाएको थियो। एनएफएल आजबाट अफिसियल्ली समाप्त भएको छ यो सिजन। फोर्थ सिजनमा योभन्दा राम्रो राम्रो पर्फर्मेन्सहरू आउनेवाला छ, योभन्दा राम्रो राम्रो टिमहरू आउनेवाला छ। केही टिमहरू बढुवा हुन्छन् हुँदैन त्यो हेर्नुपर्नेवाला छ। हेरौँ कस्तो हुन्छ। Thank you everyone.